नमस्कार, तपाईहरुलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। तपाईहरुले शेयर बेच्दाखेरि यी दुई ठाउँमा तपाईले शेयर छ कि छैन भनेर यकिन गरेर मात्र बेच्नुहोला, नत्र भने 20% ब्रोकरले क्लोज आउट यानि कि फाइन हान्छ हैन। तपाईहरुले यी दुई ठाउँमा म एउटा टिएमएसमा देखाउँछु, एउटा मेरो शेयरमा देखाउँछु। यी दुई ठाउँमा तपाईहरुले आफ्नो शेयरलाई यकिन गरेर मात्र बिक्री गर्नुहोला। बुल मार्केट लागेको छ, तपाई जथाभावी बेच्ने जथाभावी किन्ने गर्नुहुन्छ हैन, जसले गर्दाखेरि चाहिँ तपाईलाई म आज सिकाउन गइरहेको छु। तपाईले भिडियो पुरा हेर्नुहोला र त्यही अनुसार शेयर किनबेच गर्नुहोला। तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनकि शेयर मार्केट रिलेटेड भिडियोहरू म बनाइराख्छु, टेक्निकल बारेमा भिडियो बनाइराख्छु। शेयर बजारमा आधारित च्यानल चाहिँ हाम्रो छुट्टै च्यानल रहेको छ, जुन आई बटनमा पनि रहेको छ माथि, र डिस्क्रिप्सनमा लिङ्क पनि छ, त्यहाँ गएर सब्सक्राइब पनि गर्नुहोला हैन। र टेक्निकलमा आधारित भिडियोहरू चाहिँ हामीहरूले यही च्यानलबाट ल्याउने प्रयास गर्नेछौँ है त। आउनुहोस् लागौँ स्क्रिनतर्फ। मेरो शेयर लगइन भइसकेको छ। त्यसै गरी मेरो शेयर लगइन भइसके पछाडि यहाँ my share लेखेको छ हैन। तपाईँले my share लेखेमा तपाईँले यहाँ गएर यो फ्रिज ब्यालेन्स लेखेको छ, लगइन ब्यालेन्स लेखेको छ हैन। यसमा केही नहेर्नुहोस्, तपाईँले यो फ्री ब्यालेन्समा गएर चाहिँ तपाईँले हेर्नुहोस्। यो फ्री ब्यालेन्समा तपाईँको शेयर हुनु पर्यो, जति किता छ त्यति किता किनबेच गर्न पाउनुहुन्छ हैन। तपाईँले 10 किताभन्दा बढी हुनु पर्यो खातामा, त्यसपछि किनबेच गर्न पाउनुहुन्छ। यो यहाँ चाहिँ आफूले छ कि छैन यकिन गरेर मात्रै बिक्री गर्नुहोला। त्यसै गरी टिएमएसमा जानुहोस्, आफ्नो ब्रोकर एकाउन्ट लगइन गर्नुहोस्। ब्रोकर एकाउन्ट लगइन गरिसके पछाडि चाहिँ तपाईँले तलतिर जानुहोस्, यहाँ लेखेको छ ब्रोकर ब्याक अफिस भनेर, यसमा क्लिक गरिदिनुहोस् र यहाँ लेखेको छ डिपी होल्डिङ भनेर लेखेको छ, यसमा क्लिक गरिदिनुहोस् र यहाँ कुनै पनि ब्यालेन्स नहेर्नुहोस् हैन, तपाईँले टिएमएस ब्यालेन्स हेर्नुहोस्। यहाँ टिएमएस ब्यालेन्स तपाईँको खातामा हुनु पर्यो हैन। टिएमएस ब्यालेन्स जबसम्म खातामा हुन्न, यही ठाउँमा हेर्नुभयो भने सिडिएस टोटल ब्यालेन्स 1700 किता देखाएको छ हैन, तर यहाँ टिएमएस ब्यालेन्स 440 मात्रै छ। यो 440 किता मात्रै तपाईँले बिक्री गर्न पाउनुहुन्छ, नत्र भने तपाईँले त्यसै बिक्री गर्नुभयो भने नभएको शेयर बिक्री गरेको तपाईँलाई आरोप लाग्छ र तपाईँलाई ब्रोकरले 20% टोटल पैसाको 20% क्लोज आउट हान्छ। त्यसबाट यसरी चाहिँ जोगिन सक्नुहुन्छ। तपाईँहरू केही कौतूहलता छ भने मलाई कमेन्ट गर्नुहोस् हैन, म रिप्लाई अवश्य गर्नेछु है त। आजलाई यति नै गरौँ, हस् त, धन्यवाद, नमस्ते।